त्यतिखेरै भारतले स्वीकार गरेन नि त, यो हिन्दू राष्ट्र छैन भने यो नेपाल रहँदैन भनेर भारतले त्यतिखेरै हिन्दू राष्ट्र नहटाओ भनेर संविधान मानेन नि। नमानेको कारण यो रहेछ भन्ने कुरो बुझ्नुहोस्। अब एउटा जब संविधान 2072 असोज 3 गते रङ्गीचङ्गी बनाएर गरिसकेपछि 2004 सालदेखि 2006 सालदेखि 2052 सम्म उत्पादन गरेका काङ्ग्रेस, कम्युनिस्ट, माओवादीको काम सकियो। अब यिनीहरू फेज आउट भए। अब यिनीहरूको काम त सकियो नि त, सकियो होइन। जुन कामको लागि यिनीहरूलाई प्रयोग भएको थियो भयो 4 सालदेखि 72मा
पुरा भयो यिनीहरूको मार्फतबाट।
पहिला बिचमा गर्न खोजेको थियो 7 साल 8 सालमा भएन, 7 साल 8 सालमा हुने काम 72 सालमा भयो। हाम्रो नेपाली जस्तो होइन नि, अहिले भएन अहिले नाफा चाहिँदैन क्या उनीहरूलाई, उनीहरूको प्लान हुन्छ 100 वर्षको long term प्लानमा पऱ्यो नेपाल को भाजन भयो।
Long term plan,
अब तपाईँले बुझाउनु पर्ने कुरा त्यस पछाडि अब यिनीहरूले के गरे भने 4-5 वर्ष यति एनजिओ र आइएनजिओ हाले यहाँ। अब हरेक होटलमा एनजिओको सेमिनार, टाई सुट लगाएका पढेका इङ्ग्लिस बोल्ने मान्छे 5 स्टार होटलमा जाने, ककनी जाने, उहाँ जाने, यो पर माथि यो फुइके नगरकोट फुइके डाँडो भन्छु म त्यसलाई, त्यो नगरकोट जाने, अनि पर धुलीखेल जाने, ठुला ठुला रिसोर्टमा सेमिनार हुने, विदेशीहरू आउने, त्यहाँ गोरो छाला देख्ने नहुने हाम्रो नेपालीलाई।
नगरकोट जाने।
अनि त्यहाँबाट जो जो त्यहाँबाट सेलेक्टेड बोल्न जान्ने मान्छे निकाल्ने, त्यहाँबाट इङ्ग्लिस बोल्न जान्ने नेता टाइपको।